सचेत हुने, त्रसित नहुने, मेरो चाहिँ यति मात्रै हो भनाइ। सचेत हुने, त्रसित नहुने। सचेत यस अर्थमा कि कुनै पनि शङ्कास्पद चिज वस्तु देख्यो भने प्रहरीलाई खबर गर्ने, सचेत हुने, तर त्यो वस्तुबाट चाहिँ तपाईँको त्रसित भएर बस्नुपर्ने अवस्था चाहिँ होइन। यो पनि चाहिँ तपाईँको कोही कपडा दोकानवालाहरूले तपाईँको त्यो कपडा बेच्दाखेरि चाहिँ यो ऱ्यापरवाला प्लास्टिकलाई चाहिँ तपाईँको बोरामा हालेर त्यहाँ फालिदिएर, तर मान्छेले सचेत भए त्यो एकदम राम्रो कुरा, किनभने सचेत नहुँदाखेरि भोलि दुर्घटना पनि हुनसक्छ। एकचोटि, दुईचोटि, तिनचोटि गर्दा गर्दै त्यस्ता किसिमको घटनाहरूबाट चाहिँ भोलि पनि हुनसक्छ। त्यसले गर्दा सचेत हुनुभयो एकदम राम्रो कुरा, तर यो चाहिँ यो पनि होइन, त्यो पनि होइन, मिल्दैन। यो चाहिँ कपडा बेच्ने पसलवालाले ऱ्यापर कपडाको चाहिँ जो जुन प्लास्टिक आउँछ त्यो प्लास्टिक चाहिँ बोरामा हालेर फालेको हो र त्यो मान्छेले सचेत भएर शङ्कास्पद देखेर खबर गरे, हामीले डिस्पोज गरिदियौँ, अब क्लियर भयो।
अनि यो सङ्कटमोचन गल्लीमा के थियो?
होइन भने त्यो सङ्कटमोचन गल्लीमा त्यो कसैले चाहिँ ल्याएर राखेको प्रेसर के राइस कुकर थियो, त्यो पुरानो राइस कुकर, त्यसमा केही पनि एक्सप्लोसिभहरू थिएन।